यहाँ चाहिँ लोकल माछा यहाँको खोलाकै हेरेर यहीँ, त्यही भएर हामीले माछा भात खान लागेका छौँ। यता सुनकोसीबाट पाल पारेको यहाँ निक्लेको हो डमर सर यो?
हो त। अनि यो मरिन खोलामा हाल्ने हो, हाइड्रो पावर यहीँ माथि हो।
आम्मा ल हेर्नुहोस्
हजुर
त्यो।
सुनकोशी मरिन डाईभर्सन भयो।
हजुर।
यसको टनेल चाहिँ अहिले 250 मेगावाटको सामान चाहिँ ताप्लेजुङमा लाँदैछ यसको यो टिबिएम नेपाल
ए चैनपुर हो त रहेछ है,
ल है, चैनपुर आयो साथी हो।
चैनपुर पो आइयो त ल।
शङ्खजगाको चैनपुर
यो कुन जिल्ला हो दाइ?
सेलुली हो नि।
सिन्धुली नै होला। बाटा देख्नुभयो, तर यहाँभित्र चाहिँ पहाड छ र यस्तो मैदान छ, उपत्यका छ भन्दा पत्याउँदैन नि त्यो तल्लो बाटो हिँड्नेले।
काठमाडौँबाट आउने फास्ट ट्र्याकको
अँ
यो हो
फास्ट ट्र्याक। ल है, यहाँ अब पछि यहाँ
ए ल यहाँ निस्किने रहेछ फास्ट ट्र्याक।
यहाँबाट सिधै उ त्यहाँ त्यो बिजोग छ नि, के
निस्किने रहेछ है, रेडी भएर बसौँ।
ल अहिले हामी चाहिँ भिमानमा आइपुगेका छौँ, यो सिन्धुलीको भिमान। र भिमानमा यहाँ एउटा पेट्रोल पम्प रहेछ, पेट्रोल पम्पमा चाहिँ यहाँ खाना खान लागेका छौँ। अहिले खाना हेर्दाखेरि साह्रै मिठो छ, लोकल माछा। यहाँ चाहिँ लोकल माछा यहाँको खोलाकै हेरेर यहीँ, त्यही भएर हामीले माछा भात खान लागेका छौँ। यता हाम्रो गोपाल दाई हुनुहुन्छ, यता भैरव सर, यता हाम्रो डम्बर सर, यता सरको नाम चाहिँ म शेरबहादुर तामाङ। हामी उहाँकै गाडीमा छौँ, उहाँको आफ्नै एकदम खाना दामी छ नि है। अब बबाल छ है त खाना, हेर्दा यस्तो छ लोकल माछा। म चाहिँ यो काठमाडौँतिरको यात्रामा जहिले म चाहिँ लोकल माछै खान्छु कि, त्यो उता पनि के चियाबारी कि के भन्छ नि माथि बिपी हाइवेमा एकदमै। ल ल है त अब खाएको ल माछा चट्टसँगले।
त्यो त्यता गएपछि शेरबहादुर नाम नभन्नु नि, भन्दैन भन्नु, शेरबहादुर देउवा आयो भन्नु। यत्रो बच्चादेखि सबैले चिन्छ भान्दै भनेर।
घुम्थ्यो, अहिले सकिसकेर हिँड्यो
यो सुनकोशी मरिन डाइभर्सनको सुनकोसीबाट पाल पारेको यहाँ निक्लेको हो डमर सर यो?
हो त। अनि यो मरिन खोलामा हाल्ने हो, हाइड्रो पावर यहीँ माथि हो।
आम्मा ल हेर्नुहोस्
हजुर
त्यो हामी जुन बिपी हाइवेमा जाँदाखेरि ठुलो बनाउँदैछ।
त्यो दुलो ब्रेक थ्रु गर, ब्रेक थ्रु गर प्रचण्डले, हो त्यही हो।
हो हो हजुर। ए ल यहाँ रहेछ है त त्यो ठाउँमा, हेर्नु यो थाहा थिएन हौ।
ल है ल, मलाई पनि थाहा थिएन।
ल
औ पत्रकार भइकन थाहा नहुनु भने
मैले यतातिर यात्रै गरिँदैन नि त यो बाटोमा।
योभन्दा
अस्ति राति उता बुटो के अरे चितवन जाँदा राति गइयो बाइकमा, कता हो कता अँध्यारो मात्रै देखिन्थ्यो।
अस्ति यहाँ गएको होइन त?
कति 12 किलोमिटर है सुरुङ।
12.1.2 कति भने जस्तो लाग्यो।
भनेपछि त्यो सुनकोसीको पानी यहाँ डाइभर्सन गर्ने, यहाँबाट इन्डियाले लाने।
यहाँ डाइभर्सन गर्ने हो नि, यो खोलामा हाल्छ। अनि नेपालको बागमती सिँचाइ छ नि तर तराईमा, त्योसँग चाहिँ कति कति लाख हेक्टर चाहिँ जग्गा सिँचाइ हुन्छ।
हजुर।
अहिले त दिशा सानो छ, बागमती नेपालकै लागि हो नि।
यो नेपालकै लागि हो कि भारतले लाने हो?
कहाँ
ए ए ए ए बेस अफिस यहाँ
यही हो यसको बेस अफिस चाहिँ, बेस क्याम्प।
बेस क्याम्प त ऊ तल छ, यो सबै उठाएर हिँडाइसकेछ नि। ए केही पनि छैन रहेछ, सबै सकेछ उठाएर।
डाइभर्सन भ्यू होटल। ए
ऊ यहाँ त भवनहरू, त्यो ट्याङ्कीहरू सब उठाएर।
अनि यस्तोको मेटलहरू जति पनि फलामे आइटम त अनि सेकेन्ड ह्यान्डले फेरि दह्रो किन्छ नि त इन्भेस्टको लागि।
यहाँ त डरलाग्दो भवनहरू एउटै छैन टिनको, सबै लगेर उठाइसक्यो।
उता सुनकोसीमा चाहिँ छ अलिअलि।
सुनकोशी त नयाँ हो नि। सुर्खेत जाँदाखेरि बब्बै नदी, भोलि म बब्बै खोला देखाउँछु ल, त्यो यता आउँछ।
भेरी नदी, त्यो चाहिँ भेरी बबाई डाइभर्सन।
भेरी बब्बै डाइभर्सन। अनि यो सुनकोशी मरिन डाईभर्सन भयो।
हजुर।
यसको टनेल चाहिँ अहिले 250 मेगावाटको सामान चाहिँ ताप्लेजुङमा लाँदैछ यसको यो टिबिएम नेपालमा पहिलोचोटि हाइड्रो पावरमा युज गर्दैछ।
ए त्यो भनेको सुरुङ बनाउने।
टिबिएमले कोट्याउने हो सुरुङ चाहिँ, नत्र अब यसरी घोपेर गर्छ होइन, डिटोनेटर युज गरेर।
हजुर।
यो चाहिँ कोरमा त्यो
बोरिङ ड्रिल जस्तै घुम्ने,
ड्रिल गरे जस्तो। हजुर।
बिस्तारै घुम्दै खोदाउँछ क्या।
रोटरीमा गरेर गर्छ।
त्यसको त्यो अगाडि दाँतै दाँत हुन्छ नि त होइन, त्यसले
हजुर।
यस्तो
कोट्याउँदै कोट्याउँदै बिस्तारै ड्रिल गर्छ। त्यसले चाहिँ त्यो वरिपरिको स्ट्रक्चरलाई के थर्किँदैन नि त होइन, त्यसले वरिपरि स्ट्रक्चर ड्यामेज गर्दैन कि।
ए ओके।
अब त्यो एक्सप्लोसिभले चाहिँ होइन नर्मली आन्द्रा भुँडी सब उडायो।
एक्सप्लोसिभ त तपाईँ आगो झोसो अनि टनेल यस्तो घुमाउरो खन्नुपर्छ, अनि पर झोसेर फेरि आधी जतिमा आएर चाहिँ लुक्नु पर्यो कि बाहिर निस्किन धुवाले फुकी पठाउँछ फेरि।
ए त्यो
यो भनेको पर्दैन त्यस्तो।
त्यसमा त्यो सलेजो छोटो छ भने त फेरि भागेरै भाग्छ।
भनेपछि यो मेसिन आउनुभन्दा अगाडि चाहिँ पड्काउँदै सुरुङ बनाउने हो?
पड्काउँदै नि
पहिला त हो नि
ए
जहाँ दुलो छ नि त्यहाँ चाहिँ टिक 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 हाल्ने हो।
हजुर
अनि डिटोनेटर भन्छ नि, टिएनटी
हजुर
डेटोनेटर।
डिटोनेटर हो त्यो पड्काउने। अनि
डेटोनेटरले चाहिँ त्यो C4 charge भन्छ नि, त्यहाँ हालेको हुन्छ कि, त्यो गाडेको हुन्छ, त्यहाँदेखि त्यो डेटोनेटरले चाहिँ त्यो C4लाई पड्काउने हो, अनि त्यसको धमाकाले चाहिँ फुट्ने हो क्या तपाईँको।
हजुर।
त्यो C4 चाहिँ फेरि आकार आकारमा लाउनु मिल्छ के, जस्तो तपाईँको त्यहाँ लाउने टनेलमा लाउनेहरू भने प्रायः जस्तो त्यो ऊ जस्तो कि सिगार टाइपको क्या, लाम्चो लाम्चो सोते
ए ए हजुर।
यता भन्छ नि गोपाल साहब, ढेँडो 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 भन्छ हाम्रो गाउँले भाषामा, हो के?
टाइपको, अनि सानो त्यो सिफोर चाहिँ फेरि तपाईँको कस्तो हुन्छ नि, यसरी के लेसाइलो हुन्छ कि, ए मजाले तपाईँको थिचेर आकार आकारमा लाउनु मिल्छ क्या।
ए त्यो केटाकेटीले उ गर्ने क्ले त्यो हुन्छ नि
बनाउँछ नि फेरि।
क्ले जस्तै हुन्छ, मजाले आकार आकार बनाउनु मिल्छ, डेटोनेटर हालिदिने अनि कहाँ लाउने त्यो लाउनु मिल्छ क्या।
हौ।
अनि एउटै तारमा ल्याउने अनि एकैचोटि ल्याम्मै पड्काइदिने एकै लटमा।
हजुर। ए ल हामी कुन ठाउँ आइपुग्यौँ अहिले? अब सिन्धुली नै छौँ सानो त होइन?
लाउनुपर्छ
सिन्धुली अब चैनपुर भन्ने ठाउँ आइपुग्न लाग्यो भन्ने कुरो छ। मजाको यो सालको रुखहरू अनि यहाँ बुद्धको मूर्ति छ है यहाँ माथि।
यो जुन माटो छ नि सर, गेग्रेङ माटोमा गर्दा धेरै सकिनु पाएन क्या, जुन यो गेग्रेङ छ नि।
गुम्बा, यो सालहरू।
अनि
ए
अनि रोप्नु उनीहरू हेर्नु न कति नजिक नजिक उनीहरू
रोपेको भन्दा पनि आफै उम्रेको,
यो आफै उम्रेको।
आफै उम्रेको हो र।
आफै सालको रुखहरू प्राय आफै उम्रिन्छ।
चैनपुर भन्ने अब उहीँबाट
ए चैनपुर
चैनपुर
चैनपुर भन्ने बोर्डै छैन। ए यो त
झन्झने झन्झने हौ।
झलझले, ए झन्झने, यहाँ पछाडि चैनपुर आउने रहेछ।
झलझले अब चैनपुर आउँछ।
पर पहाड अर्को यता तल हेर्न, तल पहाड थियो नि त, हेर्नु त।
ए त्यो खोला बिचको चुरे
यो मरिनले बनाएको
थकाली भान्सा गरेर त रहेछ त।
नामको मात्रै थकाली
चैनपुर हो त रहेछ है,
ल चैनपुर आएछ।
ल है चैनपुर पुग्यो साथी हो।
चैनपुर पो आइयो त होला।
शङ्खदबाको चैनपुर
यो कुन जिल्ला हो दाइ?
सिन्धुली हो नि
सिन्धुली नै होला।
सिन्धुलीको चैनपुर भन्ने ठाउँमा आइपुग्यो है त।
त्यो फास्ट्याग होइन र?
चाहिँ हामी प्रवेश गऱ्यौँ हो
होइन, बागमती यही हो,
ए बागमती खोला है यो काठमाडौँबाट बगेर आएको यही हो।
हो, अब मिसियो है हजुर,
यही हो।
बागमती खोला। हामी आइपुग्यौँ बागमती नदी हरिहरपुर
मरिन चाहिँ यहाँ मिसियो।
मरिनु थियो।
गाउँपालिकाबाट। अब हामी चाहिँ गयौँ अगाडि।
अब यो तल निस्किन्छ।
अनि बागमती खोला यहाँ झन् ठुलो छ त।
त्यही त भनेको है दाइ।
ल यता हेर्नु त कस्तो मजाको
दाइ अनि बाढी आएछ, मकैहरू सबै पुरै छ हेर्नु त, यसबाट पानी परेर।
आमामा होइन, खोला बिचै मकै रोपिदिएको।
टापु निकालेको रहेछ। अनि
ल
यो मकै त कति मिठो हुन्छ होला हौ बा।
यस्तो गोपाल साहब, यो त पानी होइन नि त, पानी नै मल अरे क्या यो बागमतीको काठमाडौँबाट आएको फोहोरको।
त्यही त,
त्यसमा कन्सेप्ट त्यो छ नि त, हामीले त इरिगेसनमा पढेको नि त हामीले त।
के रे
यो त
कस्तो रे रमन सर?
पानी होइन, पानी नै सबै त्यो के भन्छ मिसाएर आएको मल भन्छ नि त।
पानी नै मल क्या।
ले त
तर माथि चाहिँ अब सिओडी भन्छ, केमिकल अक्सिजन डिमान्ड र बायोकेमिकल अक्सिजन डिमान्ड कम हुँदा चाहिँ जीव जन्तु नै बाँच्न सकेन। तर त्यो फल्स भएर तल आएपछि चाहिँ पानी होइन मल अरे क्या यो चाहिँ।
ए
त्यति भएर आयो नि त।
त्यो उयो जस्तै के तपाईँको त्यो
त्यो पानी मलको झोलबाट गए जस्तो के हुन्छ,
हजुर।
जस्तो
पाउँछ नि बोतलमा एउटा मल बनाउने।
होइन, ऊ जस्तै त्यो गाईको गोबरहरू
हो
बागमती 4
फ्रेसमा प्लान्टमा हालेर प्लान्ट मर्छ नि त।
हो, त्यही हो।
तर सुकेर सुकेर मजाले गरेपछि तपाईँको त्यो हुन्छ नि त मल, हाई लेभल मल हुन्छ नि त होइन, हाई क्वालिटी त्यस्तै रहेछ कि।
4। अब हामी यहाँबाट चाहिँ के देखायो?
अब त मकवानपुर होला।
काठमाडौँ
पतलैया 8 किलोमिटर, 132 नारायणघाट,
काठमाडौँ तलैया नारायणघाट, नारायणघाट 132 किलोमिटर,
हामी पत्लैया भनेको 81 किलोमिटर।
हेटौडा 53 छ।
हेटौडा 53। ए ल आइपुगेछ अब।
ल
हेटौडा 53 रहेछ है यहाँबाट।
लगेर आएर मल लाग्ने ठाउँ हो नि त।
मकवानपुरै हो,
त्यही त
तर देशको स्थितिले गर्दा पो गाह्रो भएको त। कन्सेप्ट त धेरै छ नि यहाँ।
राम्रो राम्रो कन्सेप्ट है।
अब चाहिँ हामी मकवानपुर प्रवेश गरेको।
मकवानपुर प्रवेश गरियो अब चाहिँ
यो बागमतीदेखि यता हो जस्तो लाग्छ मलाई।
हो जस्तो लाग्छ है।
अनि यो त 5 पन्ने
यो बागमती 4 भन्छ, के हो यो? बागमती नगरपालिका हो यो?
खै हेरौँ न, गुगलतिर हेर्दा खोज्दा थाहा हुन्छ।
यात्रा रमाइलो भइरहेछ, नयाँ नयाँ ठाउँ हेर्दै जाँदैछौँ है।
हजुर,
तमोर अरे, चैनपुर अरे, जति पश्चिम गयो पूर्वको नाम आउँदैछ, इन्ट्रेस्टिङ हुँदैछ।
यता पनि तमर खोला है।
यहाँ बागमती पनि भेटियो,
अब यो चाहिँ फेरि के हो?
यो त सुन खोला, सुन खानी के भन्छ के हो यो, के हो जोड्नु जे।
जोरुने खोला पो,
जोड्ने खोला पुल
जोरुने
यो त खोला खरे रहेछ हौ।
है।
पानी बिनाको खोला।
यो फाँटहरू कस्तो लाग्यो गोपाल सर?
यो त पक्का पक्का त भयङ्कर उर्वरा फार्म जस्तो फाँट जस्तो लाग्यो मलाई।
है
यो फाँट चाहिँ खतरै फाँट हो। यो राम्ररी यसलाई म्यानेजमेन्ट गर्ने हो भने यो चाहिँ देशलाई पुग्ने कति चिजहरू यही उत्पादन हुने रहेछ क्या, क्वालिटीको क्या। यो त त्यो बाहिरतिर तपाईँको ठुल्ठुलो फार्म हुन्छ नि, लार्ज स्केल फार्म के, मान्छेले रोप्ने होइन, सबै ट्र्याक्टरले जोत्ने, ट्र्याक्टरले रोप्ने, हार्भेस्टिङ गर्ने त्यस्तो के।
हजुर।
त्यो के अरे युएस कि कता त्यो डेजर्टमा कता भयो, डेजर्टमा तपाईँको बिचमा टमाटरको संसारको सबभन्दा ठुलो फार्म छ नि एउटा, भित्र सबै ग्रिन हाउसमा के, त्यस्तै फाँटमा त हो।
झुरझुरे
यो फाँटमा त मेन्टेन गरेर त खतरा प्रोडक्सन हुन्छ होला त्यो।
त्यस्तो देखियो होइन?
त्यो टमाटर फार्ममा दिनभरि लाग्छ अरे क्या टमाटर टिप्नु, अनि फेरि राखेर भोलिपल्ट फेरि दिनभरि टिप्ने अरे है, यताबाट ऊ हुँदै गर्ने उता टिप्दै गर्ने, त्यस्तो क्या। यो त धेरै उर्वरा फार्म फाँट रहेछ त आम्मामा। आशा छ यहाँ चाहिँ के नयाँ प्लान आउँछ होला,
पक्कै पनि
यो देखिरहेको छ। अनि
है, यस्तो बेलामा होइन।
त्यो त भयङ्कर उर्वरा हो नि।
हामी दार्चुला यात्रामा छौँ यतिखेर र यो झुरझुरे भन्ने ठाउँ। स्यान्डस्टोनको कुरा गर्दै हुन्थ्यो दाइ।
हाम्रो त्यो नेपाल टारदेखि यता पनि गेग्रिङ टाइपको, बोल्डर टाइपको रिभर बेड मेटेरियल ढुङ्गाहरू तपाईँको 5 mmदेखि 60-70 mmसम्मको ठुल्ठुलो मजाले बसेको देख्नुभयो नि। तर यता हाम्रो त्यो माईमा फेरि बजार आउने बेला भयो नि, हामी भिमादेखि यता अगाडि त्यहाँ चाहिँ फेरि स्यान्ड स्टोन अलिकति देख्नुभयो होइन, पहाडहरू ढुङ्गा ठुल्ठुलो देखियो तर यस्तो बोल्डर देखिएन नि।
सानै देखियो।
त्यो बिचको सेक्सन र यो बिचमा आउँदा उपत्यकाको फाँट चाहिँ ठुलो किन फर्मेसन भयो भन्दाखेरि यतापट्टिको पाटा त अब यो काठमाडौँको बेसको लेभल आउनु आँट्यो होइन। यो यतापट्टि मकवानपुर तल्लो बाटो तपाईँहरू हाइवे आउँदा पनि धेरै खालको स्यान्ड स्टोन, मड स्टोन र पाटा देख्नुभयो। तर यहाँभित्र चाहिँ पहाड छ र यस्तो मैदान छ, उपत्यका छ भन्दा पत्याउँदैन नि त्यो तल्लो बाटो हिँड्नेले। जब बागमती र मरिनको यो डेभलप देख्नुभयो नि मकवानपुरको पाटा, अनि त्यो बिचमा चाहिँ हाम्रो यहाँ चाहिँ 33 महासागरै पहिला थियो, त्यही पाटा चाहिँ सिधै माथि नै उठ्यो, अर्कोले छोपिदिएन क्या।
हजुर।
त्यसले गर्दाखेरि यताको भूगोल चाहिँ अलिकति फरक छ। त्यसले गर्दा चाहिँ यो यहाँ बोल्डर टाइपको ढुङ्गाहरू छ, यही फेरि अर्को खोज्दाखेरि पर सेक्सनमा भेटिँदैन नि त। त्यसकैले कति विविध र डाइभर्सिटी टाइपको छ नि त नेपालको भूगोल के, प्रत्येक सेक्सनको टेरिटोरिजमा फरक छ भन्नुको अर्थ त्यो। फेरि त्यो बिचमा फेरि जङ्गल रुखहरू नै फरक छ। यहाँ तपाईँले चिलाउनेको रुखहरू देख्नुभयो, पातले कटुसको बटमसम्म देख्नु भएन। अनि अर्को कुरो के छ भन्दाखेरि माटो कति फरक छ। तपाईँको सखुवाकै रुख भयो भने ठुल्ठुलो सुरुङ्ग टाइपको झापाको जस्तो, अनि यो तपाईँको उता यो पछिदेखि उतापट्टि कति सुरिलो रुखहरू छ होइन, यो सखुवाको तपाईँको आसामसम्म नै त्यस्तै राम्रो छ क्या। भनेपछि पूर्वीय भन्दा पश्चिमीय पाँगो माटोको फर्मेसन छ। गङ्गोटिज मैदान र यो हाम्रो के भन्छ आसामको अरुण ए बरु के भन्छ त्यहाँको, होइन त्यहाँबाट बग्ने ब्रह्मपुत्र नदी, उताबाट आउँछ लोहित नदी, मानस र टिस्टाले बनाएको मैदानहरूमा अलिक फरक छ भन्नु खोजेको मैले चाहिँ हो। त्यसरी
जस्तै नि डम्बर सर, यो अहिलेको यो तपाईँले भन्नुभएको जस्तै पूर्वमा अलिकति ढुङ्गा चाहिँ अलिक फर्मेसन फाल्टै खालको देखियो, तर पश्चिममा जति उता गयो अब हामी जाँदै गर्दाखेरि सबै हुँदा हुँदा लास्टमा उच्च आकारको मात्रै छ कि
यो अहिले यो बिचमा मात्रै सेक्सन हो है त्यो भनेको चाहिँ।
फेरि उता
जस्तो नारायणी नदीले काटेर उता गैँडाकोटदेखि उताको सेक्सन र यो सिन्धुलीको बिचमा मात्रै छ, त्यही कारणले गर्दाखेरि यो बेसमा यो भयो।
यो
तर तपाईँको माथिल्लो बेडमा गएपछि चाहिँ सिन्धुलीदेखि पश्चिमपट्टि गइसके पछाडि चाहिँ फेरि स्लेट उत्पादन हुन्छ।
हजुर
हाम्रो पूर्व कहीँ माथि तराईतिर पहाडतिर माथि ढुङ्गाको छाना देख्नुभएको छ? छैन नि। यहाँदेखि चाहिँ स्लेट उत्पादन हुन सुरु गर्छ क्या सिन्धुलीको लास्टको बोर्डरदेखि चाहिँ।
अब चाहिँ च्याप्टो ढुङ्गा
अच्याप्टो ढुङ्गा छानै छ नि त तपाईँको। उता तपाईँको के भन्छ काठमाडौँ जाँदाखेरि चुदी रम्घा बेसी आउँछ नि, त्यहाँ मसिनो खालको माछा गाडे छानाहरू पुरै देख्नुभएको छ नि।
ढुङ्गा।
हो, त्यहाँदेखि उता उता हुँदै तपाईँको थर्पु भन्ने ठाउँ आउँछ नि, उता त्यही त स्लेटको फर्मेसन उता हो।
त्यो चाहिँ किन त्यस्तो भयो त्यता?
स्लेट हुनुको कारण चाहिँ समुद्रकै माटोको लेभल चाहिँ टेम्परेचर प्रेसरमा हिट भयो र त्यो जति काट्दा नि मसिनो पातलो आयो। तर पूर्वमा त्यतिको लेयरको हुन चाहिँ माथि बसन्तपुरको माथि त्यो जुन पाथिभरा भन्यो नि, हो त्यो एरियामा मात्रै फिलाइ टाइपको रक फर्मेसन आउँछ क्या, त्यसले गर्दा फरक छ। अनि यो बोल्डर देख्नको लागि तपाईँको ठ्याक्कै चाहिँ अब अन्तिम सेक्सन भनेको यो इलामको चुलाचुली छ नि माथि, हात्ती लेदादेखि माथि, अनि बुखुवा, अनि त्यस पछाडि त्यो सेक्सन र यतापट्टि शान्तिनगर इलामको होइन, अहिलेको जुन हाम्रो मदन भन्ने राजमार्ग चाहिँ त्यता भएर इरौटार इलामको दक्षिणी भाग रोङ गाविस गाउँपालिकादेखि झरेर जान्छ हो। त्यसको सेक्सन फरक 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 डाइभर्सिटी छ भन्छ। त्यही कारणले चाहिँ हाम्रो नेपालमा डाइभर्सिटी भन्नेको अध्ययनै छैन नि त। आजभन्दा ब्रिटिसहरू 200 वर्ष अगाडि यो सबै हिँडिसकेको रहेछ, अनि त्यस्तो हुँदो रहेछ। उनीहरू हामी अध्ययनमा छैनौँ, कतिलाई थाहा नै छैन। हजुरहरूलाई पनि केही यहाँको अलिकति कस्तो त छ भन्ने त हुन्छ, तर वास्तविक के हो भन्ने कुरो त फेरि कल्पनामा हुन्छ नि त। तर वास्तविक भन्ने हो भने चाहिँ यो तपाईँहरूलाई काम लागोस् भनेर मैले चाहिँ भन्न खोजेको, खासै त्यस्तो छ। अनि सुक्खा ड्राई छ नि त, हेर्नु त, रुख कुनै सपेर आएको देख्नुभएको छ यहाँ?
जस्तै अब
छैन नि। तर भित्री मधेसमा अरू ठाउँ आउँछ, तर यहाँ छैन। तर कमला माईको बेग्लै छ तपाईँको। अर्को यो उता के अरे हाम्रो गाईघाटमा बग्ने के पो त्रियुगा, त्रियुगाको फरक छ क्या फेरि। अनि यसमा चाहिँ फेरि पहिलो स्तरको नदी होइन, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी भनेर छुट्टिन्छ। पहिलो स्तरको नदी चुरे पहाडबाट बग्ने बब्बै एउटा भयो, अनि माई एउटा भयो, अनि राप्ती बब्बैहरू राप भन्ने भयो। तर दोस्रो स्तरको नदी भनेको महाभारत क्षेत्रको माथिल्लो बेल्टदेखि आउने यिनीहरू भयो क्या। जस्तो हाम्रो अब अलिक ठुल्ठुलो नदी हुन्छ नि, खरुङ्गाहरू भयो होइन, जस्तो यो पिखुवाहरू भयो, यो दोस्रो स्तरको नदी। पहिलो स्तरको नदी चाहिँ जति पनि हिमालयन ग्लेसरबाट निस्केको र टिबेटियन प्लेटूदेखि उताको टेबल ल्यान्डबाट फर्मेसन भएको नदीहरू आउनुपर्छ। जस्तो तपाईँको अरुण नदी टिबेटको प्लेटूबाट आयो, भोङचु र यार्चु टिङ्री र कम्पाको समतल भूभागबाट आयो होइन। तमोर नदी फेरि चाइनाबाट आउँदैन है, यतैबाट आउँछ, अनि नेपालकै पाटा हो।
नेपालबाटै।
अनि कर्णाली नदी फेरि नारा लेक क्रस गर्दा यतापट्टि लिपुलेकको उता उत्तरपट्टिको पाटा र यो तपाईँको अर्को भनेको हाम्रो के पो भन्छ त्यसलाई, राक्षस ताल र मानसरोवर तालको दक्षिणी भागको यो हिल्सा खण्डको दाहिने उतापट्टिको पाटाबाट आउँछ क्या। तर त्यो हिल्सा र नारा लेक चाहिँ यदि थुनिदिने हो भने कर्णाली नदीको उत्पत्ति नै हुँदैन थियो क्या। उता तपाईँको ब्रह्मपुत्रको चोयाङदाङमा ग्लेसियर क्रस भएर यो टिबेटियन प्लेटोबाट क्रस हुनुपर्छ क्या। त्यसले गर्दाखेरि उता इन्डसको कुरा गरेँ मैले, त्यहाँदेखि यता गौमुख गङ्गाको कुराहरू भनेको त्यसरी आउँछ कि, त्यसरी डेभलप भएको हो नि त यिनीहरू त। त्यसले गर्दा लेयर जोन फर्मेसन चाहिँ तपाईँको तल रिभर बेड मेटेरियल हुँदै माथिबाट फोसिल छोपिएको, त्यस पछाडि फेरि खोलिएको भागमा आउँदा चाहिँ यिनीहरू रोडहरू यो रिभर मेटेरियल गोलो गोलो ढुङ्गा चाहिँ देखिएको हो कि। अब यहाँ नदी बग्छ, यता डाँडा छ भने त्यो ढुङ्गा कसले ल्यायो त अनि होइन? पहिला भीमसेनले त ल्याएन होला, त्यो कथा गर्छन् नि भीमसेनले जे पनि भीमसेनले होइन महाभारत कालमा, त्यो होइन क्या, त्यो फर्मेसनै त्यसरी भएको हो नि त। त्यसले गर्दा चाहिँ त्यो कुरो बुझ्नु पर्यो। अनि यो हेटौडादेखि यता गएपछि चाहिँ अब उता गएर चितवन आउँछ। चितवनको माथिल्लो बेल्टको तल्लोपट्टिको राप्ती नदी फेरि सरर उँधो जानुपर्ने, उता बग्छ नि होइन, कता जान्छ उतापट्टि भन्दाखेरि नारायणी नदीपट्टि गयो नि त त्यो त। त्यसरी फर्मेसन जोडिएर आएको हो कि, यसरी बुझ्नु पर्यो हामीले चाहिँ।
जस्तै यो अहिले हामी भएको थियो जुन त्यो ठाउँको चाहिँ फर्मेसन कस्तो खालको हो?
दार्चुलाको त तपाईँको सिस्ट र नाइस टाइपको रक फर्मेसनै बढी छ, कोही कोही ठाउँ डोलोमाइटहरू पनि छ होइन। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो डोलोमाइट र ऊ हुँदा चाहिँ त्यो चाहिँ तलैबाट फर्मेसन हुँदै आउँदाखेरि नै पूर्वमा भन्दा पश्चिममा चाहिँ धेरै किन चाहिँ यो शिलाजितहरू धेरै पायो त भन्दाखेरि शिलाजित भनेको चाहिँ पहिला यो यस्तै जङ्गलहरूले अनि फोसिल्सहरू चिजहरू चाहिँ धेरै आएर चाहिँ त्यो चाहिँ लुको के मुनि, अनि त्यो माथि पहाड उठ्दा चाहिँ त्यसको चाहिँ हाम्रो टिना पेलिँदाखेरि निस्किन्छ नि झोलहरू, त्यसकै जडीबुटी टाइपको झोलहरू निस्किन्छ नि त हो। त्यही चाहिँ अहिले चाहिँ त्यही रागहरू भन्छ नि, पहाड भित्ताको पानी परेपछि निस्किने त्यो रागहरू नुनिलो हुन्छ, अनि टेस्ट गर्दा चाहिँ राम्रो भएको कारणले गर्दा चाहिँ शिलाजितको फर्मेसन भएको हो नि त।
र त्यहाँ चाहिँ धेरै पहाड हाई अग्लो छ। त्यसले हामी दार्चुलाको भनेको चाहिँ हायर हिमालयन सिक्वेन्स हो क्या। हामी धेरै माथि अल्टिच्युड भन डाउनमा भए पनि माथिको चाहिँ एकैचोटि ग्रेजुअली भन्दा नि सडनली यसरी पहाड उठ्दाखेरि चाहिँ त्यस्तो धेरै खालको पहाड छ क्या। त्यो अब हामी पुगेपछि थाहा हुन्छ, गएपछि।
अब स्टप गरौँ।
ट्र्याक भन्छ
यो
होइन, काठमाडौँ टु
निजगढ होइन त
निजगढ।
आर्मीले बनाएको
निस्किने फास्ट ट्र्याक आइपुग्न लागेको रहेछ।
अब एकछिनको लागि ध्यान खोले है।
बक्स कटिङ छ कि
ए
ए वार पार भइसकेको।
छैन, अब आउँछ।
अब हुन आँट्यो।
बिजोग छ नि कहाँ कति वर्ष।
काठमाडौँ तराई फास्ट ट्र्याक होइन त यो एकदमै।
हो,
यो के अरे
पछि भएपछि हामी यताबाट काठमाडौँ जानुपर्ने भयो।
उयो छेड्यो।
उयो छेडी सोध्दै
ए यता भयो, म त यता पो हेर्छु नि।
ए
यहाँ छिरिसक्यो।
यहाँ बक्स कटिङ छ,
अनि यो पनि हो
भन्नाले सुरुङको है त लगेको
ठाउँ ठाउँ सुरुङ, ठाउँ ठाउँ त्यो छ।
यही हो।
ल है, यो काठमाडौँबाट आउने फास्ट ट्र्याकको
यो अहिले फास्ट ट्र्याक
यो हो,
ल है, यहाँ अब पछि यहाँ
ए ल यहाँ निस्किने रहेछ फास्ट ट्र्याक।
यहाँबाट सिधै उ त्यहाँ त्यो बिजोग छ नि, के नेपाल हो नि त सर, काम गरेर हेर्नु न।
निस्किने रहेछ है, रेडी भएर बसौँ।
ऊ यहाँबाट ऊ त्यहाँबाट स्वाट्टै हानिदिने हो, उयो मासतिरबाट
यो मुनिबाट
आउने चाहिँ कताबाट?
काठमाडौँबाट यता तराई झर्ने, यता माथि छ नि काठमाडौँ त।
होइन यता काठमाडौँ यता चाहिँ उता छ अहिले। ए त्यही त, यहाँ अब यता र त घुम्दै हिँड्दा त कहाँ डाइरेक्सन लस्ट हुन्छ नि त।
के अरे उता उसमा निस्किन्छ के अरे
निजगढ।
तल निजगढको त्यो
हो कि माथि चाहिँ के पो
जङ्गलमा खोलाको छेउमा छ नि।
होइन हौ, त्यो मन्दिर र के हो भन्छ माथि
ए त्यो
दक्षिणकाली
के अरे दक्षिणकाली
दक्षिणकाली
अनि यो चाइनिज अक्षर देख्दा त अनि
ए
भएको।
ल हेटौँडाको बुद्ध चोक।
र अब हामी यहाँबाट अगाडि लाग्दैछौँ।
ल हेटौँडाको बुद्ध चोक है त, यो मुख्य चोकै यही हो।
सक्यो भत्काएको नि।
भर्खर खुल्लै देखिएछ।
ल हेटौँडा आइपुग्यो, हेटौँडाको बुद्ध चोक हुँदै अब हामी लाग्यौँ नारायणघाटतर्फ। अब
अब चाहिँ हामी महेन्द्र राजमार्ग प्रवेश गऱ्यौँ।